देश लुट्ने माछा त समातेकै छैन, छोडेकै छ, संरक्षण दिएकै छ सरकारले। बदमास गर्ने बदमासहरूलाई चाहिँ छानबिन नगर्ने। अनि एउटा क्याबिनेटमा प्रधानमन्त्री भएको बेला काहीँनिर हुनसक्छ, जानी नजानी काहीँ केही कुरा गरेको हो भने पनि अब होला, त्यो अब गल्ती नै गरे हो भने त माधव नेपाललाई संरक्षण गर म भन्दैन। त्यो नीतिगत निर्णय पनि बदमासी हो भन्ने लाग्छ भने पनि त्यो सबैमा लागू हुनु पऱ्यो नि त। व्यक्ति छानी छानिकन लागू गर्ने कुरा त हुँदैन नि त। सत्तामा रहेपछि जो यो जिस्क्याउने काम गरे सधैँभरि सत्ता त यिनकै हुँदैन होला, अर्को सत्ता आए पनि यिनलाई पनि त हाल्छ, यिनका पनि नीतिगत निर्णय त धेरै होला। यहाँ त सम्पत्ति सहित र नोट सहितको जाने प्रतिबन्ध लगायौँ भने बल्ल देशको जाने अहिले पनि देश गरिब छ, व्यक्ति धनी छ नि। कालो धन प्रशस्त छ, यहाँ लुकाएर राखेको कालो धन छ। अहिले त यस्तो सरकार छ, असुल गरौँ भन्ने पैसा पनि छोडिदिन्छ, मिना गरिदिन्छ, अनि सारा कुरा राज्यको ढुकुटीप्रति उत्तरदायी छैन, आएको वितरण गरेर जाने माटामा मिलाउन मात्रै राज्यको नेतृत्व जाने पानी परेर अगाडि बढेको छ भनेपछि अनि देश अगाडि बढ्छ। कुनै कुरामा नीतिगत निर्णय हामीले जाने अख्तियारको अनुसन्धानको दायराभित्र ल्याउनु हुँदैन भन्ने, अब कुनै कुरा जाने नीतिगत निर्णयलाई कारबाहीको विषय बनाउने भनेपछि त्यो त अति पूर्वाग्रही र अति जाने दुराशयी हिसाबले जाने गरिएको नै हो। किन भन्दाखेरि गर्ने हो भने अरू पनि त गर्न पर्यो नि त।
अरूका पनि गर्नु।
कमजोर जहाँ छ त्यहाँ हान्ने हुन्छ, जहाँ शक्ति छ त्यहाँ हान्ने पो हो नि। भने जाने त्यत्रा जाने घटना छन्, जाने के अरे भुटानी शरणार्थीका कुरा छन्, यमनी ओम्नीका कुरा छन्, अनि जाने गिरिबन्धुका कुरा छन्, यत्रा यत्रा घटनाहरू नेपालमा छन्।
गिरिबन्धुका कुराहरू छन्।
अनि त्यो कुरालाई वास्ता नगर्ने, अनि एउटा क्याबिनेटमा गरेको निर्णय उहाँले, यी त भ्रष्टाचारका कुरा हो, त्यो त क्याबिनेटले गरेको निर्णय कानुन सरह हुन्छ भन्ने नीतिगत निर्णयलाई मान्ने अहिलेसम्मको सिद्धान्त हो। खैर ठिक छ, नमान्ने हो भने पनि त्यो नीतिगत निर्णय पनि बदमासी हो भन्ने लाग्छ भने पनि त्यो सबैमा लागू हुनु पऱ्यो नि त। एउटा व्यक्ति छानी छानिकन लागू गर्ने कुरा त हुँदैन नि त। त्यस कारणले सोझै भ्रष्टाचार गरेका प्रमाणहरू र त्यस्ता मान्छेहरूको जाने बयानहरू र त्यस्ता प्रमाण उजुरीहरूलाई वास्ता नगर्ने यो अख्तियारले, अनि सोझै जाने त्यो एउटा जाने कसैको निर्देशनमा अथवा कसैको उसमा आग्रह र पूर्वाग्रहका भरमा त्यो जाने कुनै कुरा त्यही विषयमा बाजिने कुरा अख्तियार त फसिरहेछ नि। कस गर्ने गर्यो त्यो त मैले देखेको छैन, तर यो कुनै न कुनै तरिकाको पूर्वाग्रह नै हो। यसैले गरे भन्ने कुरा मैले देखाए भए त म झ्याप्पै गरेर समाउँथेँ नि। अहिले मैले यति गरेको प्रतिसोध साध्ने भनिसकेपछि तपाईँले त कुरा बुझ्नु पऱ्यो नि, पत्रकारले त कुरा यति त बुझ्नु पऱ्यो नि। प्रतिसोध साध्ने कसले साध्ला? सत्तामा रहेका मान्छेले साध्छन्। सत्तामा रहेपछि जो यो जिस्क्याउने काम गरे सधैँभरि सत्ता त यिनकै हुँदैन होला, अर्को सत्ता आए पनि यिनलाई पनि त हाल्छ, यिनका पनि नीतिगत निर्णय त धेरै होला होइन भने आफ्नो जाने बाटो बनाउने प्रक्रियालाई एउटा जाने त्यो बाटो जाने रोज्नु भनेको यो देशका निमित्त घातक चिज हो। गलत भइरहेछ भने गलत गर्ने, त्यो त नीतिगत निर्णय भने के हो? जसले जुन मन्त्रालयले टिप्पणी उठाएर जान्छ, जसले त्यो गैर जिम्मेवारी काम गरिरहेको हुन्छ र जाने क्याबिनेटमा प्रभाव पार्छ प्रधानमन्त्रीलाई भने प्रधानमन्त्रीले सहजै रूपले त्यो निर्णय गरे हुन्छ भने त्यो निर्णय गर्दाखेरि त्यो नीतिगत निर्णयलाई जाने त्यसो गर्ने हो भने त ती के हुन् ती जो अरूलाई किन समात्यो, भ्रष्टाचार कारवाही गर्नु हुँदैन, हाम्रो अध्यक्षले कारवाही बदमासी गरे भए पनि कारवाही हुने कुरामा हामी त्यो किन गरियो भन्ने पक्षमा छैनौँ। तर यसका लक्ष्यहरू हेर्दाखेरि, यसका उद्देश्यहरू हेर्दाखेरि पूर्वाग्रही तरिकाले र त्यही इस्युमा जाने कुनैमा हामीले छुन मिल्दैन त्यो भन्ने, कुनैमा जाने झ्याप्पै जाने मुद्दा चलाइदिइहाल्ने भनेपछि त्यो त पूर्वाग्रह त स्वतः देखिन्छ नि त। त्यही अख्तियार हो, त्यही आयुक्तले गरे निर्णय हो कि जाने यो जाने नीतिगत निर्णयमा हामीले छुन मिल्दैन भनेर जाने मिल्दैन भनेर चिठी लेख्ने, पत्र छ, चिठी छ होइन, उसैले गरेको निर्णय।
मुद्दा चलाउन मिल्दैन,
अनि कुनै निर्णयमा नीतिगत निर्णय हो, छुट्टै भ्रष्टाचार गर्नुभएको छ भने यो कुरामा हाम्रो कुनै किसिमको आपत्ति छैन।
आपत्ति छैन।
भ्रष्टाचारी गर्ने मेरो छोरो होस् कि मेरो भतिजो होस् कि मेरो नेता होस्, जोसुकैलाई पनि भ्रष्टाचारले कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्ने हाम्रो पार्टी नै हो। त्यसो भएको हुनाले अहिले त्यो भने बापतको जाने दण्ड पाउने कुरा कसैले गर्यो भने त त्यो त गैर जिम्मेवारी कुरा हुन्छ। किन भन्दाखेरि भ्रष्टाचारलाई कारवाही गरौँ भनेर उहाँ जहिले पनि औँला ठडाइ ठडाइ आवाज उठाउने मान्छे हो हाम्रो अध्यक्ष।
अब त्यो भ्रष्टाचारलाई कारवाही गर भनेपछि उसैलाई जुठ्याइदिएपछि त अब त्यो कुरा रोकिएला भन्ने पनि हुनसक्छ। कुनै रुनुपर्ने भएको छैन के तपाईँले चाहिँ उहाँले बदमासी गरेका छैन। त्यो नीतिगत निर्णयमा कमजोरी भयो भने उहाँको मात्रै छैन, सबैका कमजोरीहरू छन्। तर कुरा के हो भन्दाखेरि भोलि त्यो कुरा त पूर्वाग्रही साधेका ती कुराहरू गैर जिम्मेवारी काम गरेका हुन् भने त भोलि अदालतले त सफाइ दिइहाल्छ नि। अदालतले सफाइ अदालतले त न्याय त गर्ला नि त। त्यसैले यो त अदालत होइन नि त। त्यसो भएको हुनाले अदालतमा जाने हामीले न्यायको जाने भरोसा गर्छौँ, न्यायालयलाई सपोर्ट पनि गरिन्छ। न्यायालयले पनि काहीँ कमजोरी गर्यो भने त्यसका कुरा पनि जाने हामीले प्रश्न उठाइन्छ। पूर्वाग्रही रहेछ, त्यस्ता पूर्वाग्रही दृष्टिकोणले गरेका निर्णय गर्ने मान्छेहरूले प्रतिसोध साधेका मान्छेहरूले त्यो कुराबाट जाने अगाडि बढेर जाने त्यसको पार लाग्दैन।
पार लाग्दैन।
न्यायको कठघरामा उभिएपछि न्यायालयले साँचो कुरा न्यायको सिद्धान्त अनुसार गयो भने त्यसले कुनै न कुनै बेला त्यो प्रमाणित हुन्छ। प्रमाणित भयो भने स्वतः आफैले जाने कमजोरी भएको महसुस गर्नुपर्ने वातावरण बन्न सक्छ। त्यस कारणले यो कसैका आग्रहले पूर्वाग्रहले देश चलाउने विधि मैले अघि तपाईँलाई भने यो गर्ने भने त बाटो खुल्यो नि। अहिलेसम्म प्रधानमन्त्रीहरूलाई समातिएको थिएन। ठुला माछा होइन नि, ठुला माछा त जो देश लुट्ने माछा त समातेकै छैन।
छैन।
देश लुट्ने माछा त समातेकै छैन, छोडेकै छ, संरक्षण दिएकै छ सरकारले। तपाईँलाई त मैले भनिसकेँ त, त्यत्रा त्यत्रा ठुला काण्ड छन् होइन, त्यस्ता काण्डहरूलाई छोड्या गरेका छैन।
भुटानी शरणार्थी
10-10 अरबको भ्रष्टाचार त्यहीँनिर छ। पोखराको अहिले पनि जाने के अरे लेखा आयोगले के अरे समितिले पठाएको छ, त्यहाँ चलाएको छैन।
एयरपोर्टको लेखा समितिले चाहिँ
देशको राज्यको ढुकुटी दुरुपयोग नीतिगत निर्णय र त्यो पनि एउटा एउटै हो होइन। त्यो एउटा एउटै भएको बेला पनि त्यसमा पनि जाने केही गरेका छैन। त्यो स्थितिमा अहिले मलाई त के लाग्छ भन्दाखेरि यो देश बर्बादीको दिशामा पुर्याउने काम सरकारले गरिरहेछ। कुनै पनि नेताले, म यही नेता भन्दैन, जस्तै अहिले पनि पोखराको विमानस्थल मैले आज पनि त्यहाँबाट बुझेँ, त्यहाँ मान्छे कोही त्यो प्लेन त्यो अन्तर्राष्ट्रिय विमान त्यो ल्यान्ड नै गर्दैन, ल्यान्ड गर्दैन।
भनेपछि बुझेर आउनुभयो, पोखराबाट बुझेर आउनुभयो।
यो चित्त बुझाउनलाई हप्ताको एकचोटि, दुई हप्ताको एकचोटि कमसेकम कार्गो ल्याएर आउने एयरपोर्ट बनाउने यो देशका मान्छेहरू, अनि त्यत्रो 20-30 अर्ब रुपियाँ खर्च गरेर नागरिकका जाने नाममा जाने नागरिकका जाने टाउकामा ऋण थपेर ल्याउन यो गैर जिम्मेवारी काम, यस्तालाई कारवाही गर्नु पर्दैन। अहिले जाने तपाईँ लुम्बिनी एयरपोर्टका कुरा गर्नुभयो भने त्यहाँ पनि त्यस्तै हालत छ। तपाईँ राजमार्गका कुरा गर्नु, मैले राजमार्ग पनि हेरेँ। राजमार्ग गर्दाखेरि पूर्व पश्चिम राजमार्ग चलेकै छ, अरू यी चारवटा राजमार्ग, म एउटा पुष्पलाल राजमार्ग बिचको जाने खण्डमा अहिले नचल्ला केही होला, त माथितिर राजमार्ग, तलतिर राजमार्ग, तलतिर राजमार्ग गरेर खरबौँ रुपियाँ राष्ट्रको जाने माटामा मिलाउने त्यो उत्पादनमा जाने त्यसले काम नगर्ने अवस्थाको देश बनेको छ। कहाँ लगानी गर्दा नागरिकलाई फाइदा हुन्छ भन्ने कुरा नगरेर र दुरुपयोग गर्ने प्रवृत्ति बढेको छ भने यस्तो गर्न नदिन बरु अख्तियार लाग्न पर्ने हो, यो गलत किन गर्यो भन्नुपर्ने हो, गर्न लागेछ भने यो गर्न पाइँदैन भनेर रोक्न पर्ने हो भने त्यो सजिलो छ। 2 अरब, 1 अरब, 4 अरब, 10 अरबको कुरा होइन, खरबौँ रुपियाँ लाग्यो। एउटा पूर्व पश्चिम 3-4वटा राजमार्ग बनाउने हो भने देशको खरबौँ रुपियाँ लाग्यो, तर एउटा जिल्लाबाट अर्को जिल्ला पनि गाडी चल्दैन, त्यहाँ ट्राफिक चल्दै चल्दैन भने यस्ता बदमास गर्ने बदमासहरूलाई चाहिँ छानबिन नगर्ने। अनि एउटा क्याबिनेटमा प्रधानमन्त्री भएको बेला काहीँनिर हुनसक्छ, जानी नजानी काहीँ केही कुरा गरेको हो भने पनि अब होला, त्यो अब गल्ती नै गरे हो भने त माधव नेपाललाई संरक्षण गर म भन्दैन। गल्ती गरेको त्यस्तो प्रुफ हुँदैन भने त्यस्तो कारवाहीको विषय बनाएर जाने पूर्वाग्रही साध्नु राम्रो विषय होइन। आउने वातावरण बनाउनु पर्यो नि, कसैको दास कोही हुन्छ, आउने वातावरण बने त नजाने भन्ने कुरा होइन होला।
प्रचण्डको पछि पछि लागेर।
हामी गएको थियौँ त हिजो पनि जाने, तर एउटा वामपन्थी एकताको नाउँमा मैले त त्यस बेला पनि भनेको थिएँ, यो सरकारमा सामेल हुनु हुँदैन है, यो कहिले यता कहिले उता गर्ने सरकारमा हामी जाने मुसिनु हुँदैन भनेकै हो हामीले। तर जाने पनि एउटा वामपन्थी एकता हो, वामपन्थी ध्रुवीकरणका कुरा हुन् भनेर हामीले चाहिँ समर्थन गर्न हामी हाम्रो पार्टी बाध्य भयो। केपी ओलीले नै दुश्मनी, हाम्रो माधव हाम्रो नेताले चाहिँ केपी ओलीसँग दुश्मनी भन्नुभएको थिएन। वामपन्थी एकतामा उहाँले हरेक कुरामा स्वीकार गर्नुभएको थियो, एकता गरौँ। प्रतिपक्ष भएपछि जाने प्रतिपक्षका जाने छलफल हुन्छन्, कसरी जाने भन्ने कुरा रणनीति हुन्छ, त्यो रणनीतिमा अनि सरकार पक्षको जाने समर्थन गर्ने कस्तो प्रतिपक्ष होला त? त्यो सत्ता पक्षको समर्थन गर्ने भने सत्तामै टाँसिनु पर्यो नि। त्यस कारणले यो सत्ता पक्ष प्रतिपक्ष सबैका कुरा मैले बुझेको छु। सत्तामा उन्जेल बेलासम्म सबै कुरा ठिक छ भन्ने, प्रतिपक्षमा गएपछि सबै कुरा गलत छ भन्ने यो प्रवृत्तिले देशलाई अगाडि बढाउँदैन। देशलाई सही गुणात्मक रूपले परिणाममुखी प्रोजेक्ट बनाएर देशलाई कसरी अगाडि बढाउने भन्ने ध्यान नजाने, कसलाई कहाँनिर फाल्न सिद्धाउनुपर्छ भन्ने प्रवृत्ति जुन किसिमको नेपाली नेताहरूको जुन दिमागमा छ, यसले देशलाई वास्तवमै उद्योगति लाउनको मूल कारणै त्यही हो। अब मोडेल कहाँको म जान्दिनँ, नेपाली मोडेल त्यो होइन। नेपाली मोडेलमा जान पर्यो नेपालको एकतालाई बचाउनका लागि, नेपालको विकास, हरेक कुरामा राजनीति गर्ने प्रवृत्ति नेपालमा आएको छ। नेपाली मोडेल त्यही हो भने शिक्षामा राजनीति गर्ने, स्वास्थ्यमा राजनीति गर्ने, विकासमा राजनीति गर्ने, अनि यी विभिन्न असल कुराको प्रशंसा गर्न नजान्ने, गलत कुराको खण्डन गर्न नजान्ने, गलत भए पनि हुन्छ बहादुरका कुरा गरेर जाने आफ्नो पार्टीले गर्न साथ राम्रै हो भन्ने, अर्का पार्टीले गर्यो भने यो गलत हो भन्ने, यो प्रवृत्तिले देश अगाडि बढ्छ। असल कुरा विरोधीले गरेको छ भने पनि राम्रो हो भन्न सिक्न पर्यो। गलत कुरा सत्ता पक्षले गर्यो भने प्रतिपक्षको धर्म हो त्यो कुरा चाहिँ सचेत गराउनु, सत्ता पक्षलाई सही मार्गमा लिनु प्रतिपक्षको काम हो। तर त्यो प्रतिपक्षले पनि त्यो भूमिका निर्वाह गर्दैनन्, सत्ता पक्षले पनि त्यो भूमिका निर्वाह गर्दैन। पार्टी त पछाडि हट्ने हुन्छ, मान्छे मरि मदन भण्डारी मरेर पार्टी पछाडि हट्यो, पार्टी त अगाडि बढ्छ नि। अनि पछाडि हटेर हुन्छ त, अनि के जाने हात खडा गर्नु पऱ्यो, होइन भने त पछाडि हट्न हुन्छ, अगाडि बढ्ने त हो नि। अब झन् सन्तुलित गरेर एकताको कायम गर्ने अनि समझदारी गरेर अगाडि बढ्नुपर्ने ठाउँमा पूर्वाग्रही साधेपछि अनि त्यहीँ अगाडि बढ्छ नि त मान्छे। पूर्वाग्रही साधेर त एकता हुँदैन नि। समझदार गरेर विचार मिलाएर सिद्धान्त मिलाएर व्यवहार मिलाएर अगाडि बढ्ने पो कुरा हो त। अनि बकाबक हान्न सुरु गरेपछि त जाने त्यो हिसाबले त अब मान्छे त जाने तपाईँलाई त थाहै छ त, यो पार्टीभित्र एउटै पार्टी हुँदा पनि विद्रोह गरेका पार्टी हो, गलत भयो भनेर विद्रोह गरेका पार्टी हो भने त्यस कारणले अहिले पनि पछाडि लागेर फालाल्नु पर्ने मान्छेले त्यो आफ्नो अस्तित्व गुमाउन चाहँदैन। नैतिकता यो देशमा कसैसँग छैन।
छैन,
नैतिकता भएका नेताहरू भेटिँदैनन्। नैतिकता भएका जाने नैतिक हुने हो भने आफ्ना कारणले कुनै पनि मन्त्रालयमा कमजोरी ठुलो घटना घट्यो भने त्यस्ता मन्त्रीहरूले राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ।
नेता छैन।
तर नैतिकता त कसैसँग छैन। आज जाने रमेश लेखकलाई भनेर मात्रै त भएन नि, अरूका पनि त त्यस्तै छन्। प्रधानमन्त्रीकै कमजोरी भएपछि प्रधानमन्त्रीले पनि त राजीनामा गर्थे, मन्त्रीले बदमासी गरेपछि मन्त्रीलाई राजीनामा गराउँथे भने त्यो हिसाबले नैतिक रूपले नैतिकताको पाठ हामीले पढ्न जानेनौँ। नेपालीहरूको त्यो चरित्र म आज त्यो रमेश लेखकको मात्र कुरा होइन, कसैले पनि गल्ती गऱ्यो भने गरेकै होइन भनेर जित्न सक्ने। तर रमेश लेखकको विषयमा मेरो एउटा कुरा के छ भने प्रतिपक्षले एउटा इस्यु उठाएकै छ, त्यो हिजोबाट पनि जाने, हिजो पनि त्यस्तै प्रतिपक्ष इस्यु उठाउँथे, संसदीय समिति नबनाएसम्म छोड्दैन थिए, संसद ठप्प भएका विषय पनि यही छन्। जो प्रतिपक्षमा गयो संसद चल्न नदिने, संसदमा जाने कुरा अगाडि बढाउन नदिने यो प्रवृत्ति छ।
यो परिपाटी छ।
त्यो परिपाटीका कारणले आयो रमेश लेखकमाथि पनि त्यो वज्रपात आइपरेकै हो होइन।
वज्रपात आइपरेको।
हिजो रमेश लेखक पनि त्यही बाटोमा थिए भन्ने मान्छे अब आज आफ्नै टाउकोमा वज्रपात परिरहेछ। त्यस कारणले यो प्रवृत्ति जबसम्म सुध्रिँदैन तबसम्म रमेश लेखकलाई गलत गरेको मैले भन्दैन। अनुसन्धानको क्रममा तानियो भने त्यस बेला स्वाभाविक रूपले राजीनामा गर्न बाध्यै छ, त्यो त निलम्बनै भइहाल्यो। अनुसन्धानको बाटोमा जानका लागि मैले त एउटा कुरा के हो भने कुनै पनि कर्मचारी तपाईँले गल्ती गर्ने त्यसको सजाय मैले भोग्ने त हुँदैन, तर पनि नैतिक रूपले मेरो मातहत तपाईँको मातहतमा म छु भने तपाईको मातहतको मान्छेले कमजोरी गर्यो भने अब त्यो नैतिक रूपले सोच्ने कुरा हो, बाध्यकारी अवस्था होइन। इमान्दार र देशको नेता, म एउटा इमान्दार मैले जाने काम गर्छु भने त्यस बेला मेरो मन्त्रालय अन्तर्गतको कुनै कमी कमजोरी त्यस्ता देखिए र जघन्य अपराध जस्ता कुराहरू देखिए भने स्वाभाविक रूपले म नैतिक रूपले राजीनामा गर्नुपर्छ। एउटा छुस्स पायो भनेपछि झप्पै झप्पै जनताको पक्षमा छु भन्ने, जनताको पक्षमा भइदिए भए अहिले यो हालत हुन्थ्यो।
पक्ष होइन भनेर देखाउनु
राप्रपा जस्तो पार्टीमा जाने 200-400 मान्छे हुने ठाउँमा 2-4 हजार मान्छे त बढ्ने बनायो नि त। त्यसैले सन्तुष्ट र पब्लिकलाई सन्तुष्टि दिन सकिरहेका सत्ता पक्षले छैनन्। अहिले त अझै दुईटा ठुला पार्टीको सरकार भइसकेपछि त अझै पब्लिक असन्तुष्टि बाहेक अर्को विकल्प देखिँदैन। दुईटा शक्तिशाली पार्टी एकता भएको सरकार बनाएको बेला केही न केही नागरिकहरूलाई दिन पर्थ्यो। आजको बजेटले ती कुराहरू सम्बोधन गर्न पर्थ्यो अनि भएकै बजेटबाट केही न केही कुरा सकारात्मक कुरा दिनु पर्थ्यो। केही जस्तै अहिले देशलाई भ्रष्टाचार जर्जर बनाइरहेछ भने आफ्नो पार्टीको होस् कि अर्को पार्टीको होस्, भ्रष्टाचारी हाम्रो पार्टी देशको नागरिक, देशको मान्छे होइन, देशप्रतिको उत्तरदायी बोक्ने मान्छे होइन। त्यस्ता गलत गर्ने, देशलाई घातक गर्ने मान्छेलाई लिएर कठघरामा जबसम्म हामी हाल्दैनौँ।
उभ्याउनु पर्थ्यो।
त्यसैले हाम्रो पार्टीको आवाज एउटै हो, अब सम्पत्ति शुद्धिकरण गरौँ, सबैको गरौँ, तलदेखि माथिसम्मकै गरौँ। सम्पत्ति शुद्धिकरण गरेपछि मैले त अनुमान गरेको 2 वर्ष चलाउने बजेट त्यही सम्पत्ति शुद्धिकरण ल्याउँछ, निस्किन्छ।
निस्किन्छ पैसा, नेताहरूसँग त्यति धेरै पैसा छ।
ए त्यो कहाँबाट आयो? नभए तिनको सम्पत्ति कहाँबाट आयो? सम्पत्ति शुद्धिकरण गरौँ, इमान्दारले हस्तान्तरण गरोस्, बेमानलाई लिएर कठघरामा हालेर पनि असुल गरौँ भन्दा कोही मान्न तयार छैन। मैले त अहिले होइन पहिलेदेखि यो आवाज उठाइरहेको छु। अहिले पनि देश निर्माण गर्ने हो भने देशमा गो राज्यको ढुकुटीमा आउन सक्ने चिज कसरी आउन सक्छ? जस्तै मोदीका कुरा गर्छौँ नि हामी कहिलेकाहीँ। मोदीले चाहिँ 1000का नोट 500का नोट प्रतिबन्ध लगायो, 2 वर्ष राज्य चलाउने पैसा निकाल्यो। हामीले त्यस्तो गर्नु पर्यो। त्यहाँ त नोटको प्रतिबन्ध लगायो, यहाँ त सम्पत्ति सहित र नोट सहितको जाने प्रतिबन्ध लगायौँ भने बल्ल देशको जाने। अहिले पनि देश गरिब छ, व्यक्ति धनी छ नि। कालो धन प्रशस्त छ, यहाँ लुकाएर राखेको कालो धन छ। माधव कुमार नेपालले त मान्छु मेरो सम्पत्ति जाँच गर भन्नुभएको छ, त मान्नु पर्यो नि। राष्ट्र निर्माण गर्नलाई हो मान्नु पर्यो। नै कुनै कालो धन छैन भने त स्पष्ट रूपले मैले यो हो मेरो चाहिँ सम्पत्तिको चाहिँ वैधानिक छ भनेर प्रमाण पेस गरेर त सबै पाइहाल्यो नि। अवैधानिक सम्पत्ति राज्य भ्रष्टाचार मुक्त गर्छौँ, भ्रष्टाचार मुक्त गर्छौँ भन्दा राज्यको पैसा लुटेर जाने कालो धन बनाएर राख्ने प्रवृत्तिका मान्छेहरू त छन् नि त यो देशमा। त्यसैले सम्पत्ति शुद्धिकरण गर्न जरुरी छ, नोटबन्दी गर्न जरुरी छ र त्यो हिसाबले अगाडि बढ्यो भने देश मलाई लाग्छ 2 वर्ष कसैसँग दातासँग माग्नु पर्दैन, यहीँ राज्यको ढुकुटीमा ती पैसा खर खर आउँछ। अहिले त यस्तो सरकार छ, असुल गरौँ भन्ने पैसा पनि छोडिदिन्छ, मिना गरिदिन्छ, अनि सारा कुरा राज्यको ढुकुटीप्रति उत्तरदायी छैन, आएको वितरण गरेर जाने माटामा मिलाउन मात्रै राज्यको नेतृत्व जाने बानी परेर अगाडि बढेको छ भनेपछि अनि देश अगाडि बढ्छ।
बाँकी परेको छ,
प्रतिशोधात्मक काम गर्नु नै देशको लागि अर्को घातक चिज हो। अपराधी बच्छन् प्रतिशोधले, निरपराधी मान्छे फस्छन्। त्यसकारणले प्रतिशोध राज्य कहिले पनि प्रतिशोध राज्यले साध्न हुँदैन। राज्य अभिभावक हो, आफ्नो सन्तानले बदमासी गरे
सम्झाउन सक्नु पर्यो।
सम्झाउन सक्नु पर्यो, प्रतिशोधमा को रूपमा अगाडि बढाउनु भएन। आफ्नो सन्तानले अपराध गर्यो भने जेल हाल्नै पर्यो, जेल किन हालिस् भन्न पनि मिलेन। अपराध गरेको छ, बदमासी गरेको छ, प्रमाणित भएको छ, त्यस्ता मान्छेलाई छोड्नु पर्ने।
यहाँ हेर्नुहोस् त,
ठाडै भ्रष्टाचार बदमासी गरेका मान्छेहरू ठाडै शिर उचालेर हिँड्न पर्ने। एक दुई भनेर कहीँनिर कहाँनिर कमजोर देख्छन्, त्यो कमजोरलाई ट्याप ट्याप लिएर जेल हालेर देश बन्छ भन्दैन। त्यस कारणले देशमा राज्य प्रतिशोधात्मक काम गर्न हुँदैन, राज्यले न्यायोचित काम गर्नुपर्छ। राज्यले राज्यको ढुकुटीलाई चाहिँ मजबुत बनाउने बाटो के हो त्यो बाटो खोज्नुपर्छ, तब मात्र देश अगाडि बढ्छ। नत्र अबका 10-15 वर्षपछि हामी त अब यस्तो दिन बिताउँला, तर हाम्रा सन्ततिले ठुलो पीडा पाउँछन्, ठुलो दुःख पाउने अवस्था आउन सक्छ। यही तरिकाले चल्ने हो देश भने हाम्रा सन्ततिले भोलि पीडा भोग्छ। रोजगारीका अवसर छैनन्, सबै कुरा केही छैन, उत्पादनको वृद्धि छैन, उत्पादन समाप्त हुन्छ भनेर लुटेर खाने दिन थोरै हुन्छन्, धेरै दिन लुट्न पनि पाइँदैन भने देश कङ्गाल बन्यो भनेपछि के हुन्छ भन्ने कुरा यो के के गरी हुन्छ भनेर तपाईँले सोध्ने होइन।
भनेपछि नेताहरू उनीहरू के गर्छन्?
देश कङ्गाल भयो भने
भाग्छन् त नेताहरू,
यी त विदेशमा गएर पनि बाँचिजालान्, तर कमाएकाहरूलाई जब सम्पत्ति शुद्धिकरण गरिएन भने त कमाएकाहरूलाई त केही मान्छे तरलान्, तर देश रहेन भने यी नेताहरू पनि कसैको गुलामै त गर्लान्,
गुलामी चाहिँ बन्छन्,
गुलाम त बन्लान्, अरू त नगरे पनि पैसा भयो भने पनि गुलामै त बन्ने हो, स्वाभिमानी नेपाली त भन्ने त रहँदैन नि। त्यस कारणले यो हिसाबले अब पनि सुध्रिएन भने सुधार्नु पर्छ, सुध्रिनु पर्छ नेताहरू, राज्यलाई उत्पादनमा लाउनु पर्छ, नागरिकलाई आत्मनिर्भर बनाउनु पर्छ।
बनाउनु पर्छ,
र अहिले पनि मैले भनेको छु, शिक्षा, स्वास्थ्य र गरिबीलाई अन्त गर्ने मूल फोकस गरौँ, राज्यलाई उत्पादनमा लाउने कुरामा मूल फोकस गरौँ है राज्यले, तब मात्र देश यसको 5-7 वर्ष 8-10 वर्षभित्र हामी सकारात्मक बाटोमा जान्छौँ। न यही तरिकाले गयो भने 5, 10, 15 वर्षभित्र हामी नकारात्मक बाटो खोज्यौँ भने देशमा कसरी बाँच्ने भन्ने मान्छेलाई दिमाग त्यो बन्न सक्छ,
देश सकिन सक्ने सम्भावना
सम्भावना हुन सक्छ। भोलि दुनियाँको ऋण मात्रै ल्याएर आज 27-28 खर्ब रुपियाँ नेपालको नेपालीहरूको नाउँ टाउकामा ऋण छ, त्यो हामीले 2 वर्षको बजेट केही नगरेर तलब नखाएर राख्ने हो भने पनि त्यो तिर्न पुग्दैन। ल्याउने उत्पादनमा नलगाउने, ऋण ल्याएपछि ऋण ल्यायो लिनु भनेको त्यो ऋणले दुरुपयोग गर्यो भनेपछि त मान्छे डुब्छ नि, घरखेत हुन्छ कि हुँदैन कुनै व्यक्तिको। गरेन भने ऋण भनेको उत्पादनमा लाउने चिज हो। ब्याङ्कबाट लोन लिनुहोस् तपाईँ, मबाट सापट्टि लिएर पनि तपाईँले के गर्छु भनेर जानुभयो भने त्यसले उत्पादन गर्नतिर बाटो लिनुभयो भने तपाईँले भोलि मेरो ऋण पनि तिर्नुहुन्छ।
राम्रो भयो।
जब उत्पादनमा लाउनुहुन्न, तपाईँ जाने उत्पादनविहीन काम गर्नुहुन्छ भने अब त्यो ऋण त ऋण लिने ऋण दिनेले त मिना त गर्दैन नि, त्यो असुल उपर गर्नु पऱ्यो भने के हुन्छ? आज तपाईँ पाकिस्तान पाकिस्तान श्रीलङ्का हिसाब हेर्नु भएको छ कि छैन? श्रीलङ्काको आम्दानीको स्रोत भएको बन्दरगाह बेच्नु पऱ्यो कि परेन? भोलि 27 खरब रुपियाँ जाने ऋण तिर्ने समय मिति आयो भने र त्यो दिएको जुन ब्याङ्क होला, जाने एडिबी होला, कुनै जाने देशबाट लोन लिएको छ भने त्यो लोन नतिरे उसले के गर्छ? के लोन मिना गर्छ? अब यहाँको कहाँ आँखा गाडेर हुन्छ कि त्यो दे कि ऋण तिर भन्छ कि भन्दैन? साहुले त त्यही भन्छ नि, कि तेरो जग्गा दे कि मेरो पैसा दे, होइन भने तेरो घर बारमा जाने लिलाम गर्छु भन्छ कि भन्दैन?
होइन भने
यही तरिकाले गयो भने लिलामी हुने सम्भावना। अब ऋण आज अब यो वर्ष कति ऋण थप्ने हो? 5-7 खर्ब त थप्ने होला, अर्ब नै खरब, 5 खरबको त घाटा बजेट छ अहिले। त्यो बजेटले के हुने खानेलाई प्रोत्साहन गरेको छ, त्यो बजेटले जाने गरिब किसानलाई जाने प्राथमिकता दिएको छैन, शिक्षा क्षेत्रलाई प्राथमिकता दिएको छैन, गरिबी निवारण हुने कृषि मन्त्रालय हो त्यो मन्त्रालयलाई प्राथमिकता दिएको छैन, शिक्षा सुधार्ने शिक्षा मन्त्रालय हो त्यसलाई प्राथमिकता दिएको छैन, स्वास्थ्य सुधार्ने स्वास्थ्य मन्त्रालय हो त्यो प्राथमिकता दिएको छैन, कुनै ठुला प्रोजेक्टहरू राज्यले उत्पादन प्रोजेक्टमा लागू गर्ने कुरा त्यहीँ अडङ्गा हालेको छ भने अनि देश कता जान्छ भन्ने कुरा तपाईँहरू स्वतन्त्र पत्रकारहरूले पनि मूल्याङ्कन गर्न पर्ने कुरा हो कि मैले मबाट फुकाइरहनु पर्ने होइन। तपाईँहरूले पनि अब सचेत हौ है। यसले अमरबहादुर थापालाई बोलाएर इन्टरभ्यू ल्याएको थियो, त्यसले पूर्वाग्रहको भरमा भन्यो भन्ने कसैलाई लाग्न सक्छ, तर तपाईँहरूले पीठ पत्रकारिता नगरेर इमान्दार राष्ट्रप्रेमी पत्रकारको हिसाबले तपाईँहरू बसेर मूल्याङ्कन गरेर यस्ता कुराको दबाब दिनु, यस्ता कुराले चाहिँ प्रेसर राज्यलाई हाल्नु र भोलिको भविष्य यो हो भनेर प्रमाणित गर्नु तपाईँहरूको आम नागरिक सचेत हुन्छ।
सत्य यो भइरहेको छ। हामीले कहाँ पीत पत्रकारिता गर्यौँ त?
मेरा बोलेका कुरा केही निश्चित व्यक्तिले मात्रै सुन्छ। त्यसो भएको हुनाले अब देश बनाउने पत्रकार पनि यही देशका हुन्, नेता पनि यही देशका हुन्, नागरिक पनि यही देशका हुन्, कर्मचारी पनि यही देशका हुन्। तर तपाईँ हामी सबै मिलेर अब राष्ट्र कसरी अगाडि बढ्छ भन्ने कुराको ध्यान नजाने, असल कुरालाई पनि बङ्ग्याउने पत्रकार के भएको छ भन्ने कुराको मूल्याङ्कन गर्न सक्नुहुन्न। अब त्यो सोधिरहनु भएको छ, कसैको चाहिँ मान्छे टाउकोमा कुकुरको टाउको हालेर चाहिँ हिँडालेका छन्, त्यस्तै त्यस्तै गरेपछि देश सुध्रिन्छ र? अनि भए नभएका केही कुरा भएकै छैन, अनुमानका भरमा जाने मान्छेलाई भ्रम बनाइदिएका छन्।
त्यो हामीले गरेका, त्यो हामीले गरेका छैनौँ, त्यो हामीले गरेका छैनौँ।
अब तपाईँले अहिले भनिहाल्नुभयो पार्टी एकता हुने भयो भनेर, त्यही हो तपाईँहरूको त्यही पत्रकारिताबाट चलेको छ।
भनेको
पार्टीले केही कुरा चाहिँ चलाएको छैन। जबसम्म पार्टीको नेताले आधिकारिक रूपले एकता भन्दैन तपाईँहरूले अनुमानका भरमा ठोक्ने हुन्छ।
बोलेका कुराहरू छन्, नेताहरूले बोलेका छन्, समाजवादीका नेताहरूले बोलेका कुराहरू छन्।
वो कहाँनिर बोल्यो, कसले बोल्यो, कहाँनिर बोल्यो? गलत बोल्नु भएको छ, कहीँनिर पार्टी एकता हुँदैछ हाम्रो भनेर भनेको छैन। हाम्रो लक्ष्य त्यसैले एकीकृत समाजवादी भनेको वामपन्थी आन्दोलनलाई एकीकृत गर्नका लागि, सही वामपन्थी बाटोलाई अगाडि बढाउनका लागि नै यसको नाम एकीकृत राखे हो। पार्टी एकता गर्दैनौँ भन्न हामी भन्छौँ, भन्दैनौँ। वामपन्थी एकताका निमित्त हामी तयार छौँ भनेका छौँ, अहिले पनि तयार छौँ। धन्यवाद, तपाईँले पनि मेरो आफ्नो विचारहरू राख्न दिनुभयो, यसको लागि तपाईँलाई पनि धन्यवाद।